अदालतको बाहिर भट्टाभट गोली चल्यो, दुईजना न्यायाधीशको मृत्यु। अदालत बाहिर विस्फोट, कम्तीमा 6 जनाको ज्यान गएको जिकिर किन हुँदैछ यस्तो? दिनदहाडै कसले गर्यो त विस्फोट? नेपाली कांग्रेसको बैठकमा संस्थापन पक्षका नेताले राखे नेतृत्व पछि छान्ने गरी विशेष महाधिवेशनको प्रस्ताव। कांग्रेसमा विशेष महाधिवेशनबारे कानुनविद भन्छन् 90 दिनभित्र बोलाउने बाध्यतात्मक व्यवस्था हो। जेनजीको नाममा धम्की आइरहेको भन्दै जनप्रतिनिधिले मागे प्रधानमन्त्रीसँग सुरक्षाको ग्यारेन्टी। मधेस प्रदेश सरकार विरुद्ध 74 जना सांसदको रिट भोलि पेश हुने। यस्ता छन् सरकारले गरेका 17 निर्णय। मधेसका मुख्यमन्त्री यादवले भने मेरो नियुक्ति विरुद्ध सर्वोच्चले फैसला गरे तत्काल पद छाड्न म तयार छु। नियम अनुगमन र छड्के जाँच गर्ने राष्ट्रिय सतर्कता केन्द्रलाई कर्मचारी र कार्यालय भवनको निर्देशन। मधेस प्रदेशमा मुख्यमन्त्री नियुक्ति विरुद्ध मंगलबार पनि प्रदर्शन र धरना। निर्वाचन र राष्ट्रिय परिचय पत्र प्रणालीले आपसमा जोड्दै अनलाइनबाट मतदाता नामावली गर्न मिल्ने। कुलमान घिसिङले माओवादीको ऊर्जा विभागमा काम गरेको खुलासा। कुलमान घिसिङले माओवादीको ऊर्जा विभागमा रहेर काम गरेको जिक्र। को प्रतीक प्रधानमन्त्री सुशीला कार्की र प्रहरी नेतृत्वको नयाँ अध्याय। मधेसमा नयाँ मुख्यमन्त्रीको दावी, लोकतन्त्रको संस्थागत विकासका लागि पद स्वीकार गरे। धनुषामा मिटर ब्याजी पीडित महिलाको बेबस हत्या। एमाले कांग्रेसलाई धोका दिँदा मधेसमा एमालेलाई आइलग्यो आपत। काठ तस्करीमा संलग्न एकजना पक्राउ, 4 मोटरसाइकल बरामद। जेनजी प्रदर्शनमा आगजनी र तोडफोडको आरोपमा रासपाका नेता पाण्डे पक्राउ। माओवादी भित्रको किचौलीले मधेसमा वितण्डा, जेनजी विद्रोहबाट पनि सुध्रिएनन्। मधेस सरकार गठन विरुद्ध 7 दलको संसदमा धरना, सर्वोच्चमा रिट दर्ता। देउवा निकट ज्ञानेन्द्र कार्कीको सुझाव, चुनाव अघि नीति महाधिवेशन गरौं। टोकियो कोरियन भाषा परीक्षाको मिति 2 घण्टा अघि परीक्षा केन्द्र पुग्नुपर्ने। 2 वर्ष लामो प्रेमलाई विवाहमा परिणत गर्न लागेको 2 मिनेटमै टुट्यो। मन्त्री कुलमान घिसिङलाई बर्खास्त गर्न जेनजी मुभमेन्टको माग। मधेसका मुख्यमन्त्री यादव विरुद्ध 74 जना प्रदेशसभा सदस्यले सर्वोच्चमा दिए रिट। एमालेको पालिकामा देखाएको शक्ति यस्तो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। सोमबार बसेको मन्त्री परिषदको बैठकका 17 निर्णय सार्वजनिक भएका छन्। सञ्चार मन्त्री जगदीश खरेलले मंगलबार निर्णयहरू सार्वजनिक गरेका छन्। बैठकले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र अन्तर्गत निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय गरेको छ। साथै भारतको विशाखापाटनममा 2082 कार्तिक 28 देखि 29 गते आयोजना हुने घण्टयुद्धमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हालाई सहभागी हुन स्वीकृति दिने निर्णय पनि भएको छ। यसैगरी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण दोस्रो संशोधन नियमावली 2082 को स्वीकृति पनि गरिएको छ। पाकिस्तानको राजधानी इस्लामाबादमा रहेको अदालत भवन बाहिर भएको एक विस्फोटनमा परी कम्तीमा 6 जनाको मृत्यु भएको छ भने धेरै मानिसहरू घाइते भएका छन्। प्रहरीका अनुसार घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको जनाइएको छ। प्रहरी प्रवक्ताले भने हामी यो कस्तो प्रकारको विस्फोट थियो भनेर अनुसन्धान गरिरहेका छौँ, यो अझै स्पष्ट भइसकेको छैन। हामीले आफ्नो फोरेन्सिक टोलीबाट प्रतिवेदन पाएपछि थप विवरणहरू प्रदान गर्न सक्नेछौँ। यो विस्फोट इस्लामाबाद जिल्ला अदालतको प्रवेशद्वार नजिकै भएको छ, जहाँ सामान्यतया ठूलो संख्यामा सेवाग्राहीहरूको भिड लाग्ने गर्दछ। स्थानीय सञ्चार माध्यमहरूले घटनास्थलमा भयावह तस्बिर देखाएका छन्, जसमा रगताम्य व्यक्तिहरू प्रहरी भ्यान नजिकै लडिरहेको देखिएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले मंगलबार बिहान आफ्नै निवासमा सुमना श्रेष्ठ र जेनजी प्रतिनिधि सुदन गुरुङसँग नयाँ दल गठन बारेमा छलफल गरेका छन्। घिसिङकै नेतृत्वमा दल दर्ता गर्ने तयारी हुँदै आएको भए पनि मन्त्री पदमा रहेकाले उनले फागुन 21 गतेको निर्वाचन अगाडि मात्रै दलमा सहभागी हुने बताएका थिए। सोही अनुसार पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय संयोजक रहने गरी उज्यालो नेपाल नामक दल दर्ता प्रक्रिया अगाडि बढाइएको छ। तर सुमना श्रेष्ठले सामूहिक नेतृत्वको प्रस्ताव गरेकी थिइन्, जुन स्वीकार्य भएपछि उनले सोमबार दल दर्ता प्रक्रियाबाट बाहिर्ने घोषणा गरेकी थिइन्। त्यसपछि घिसिङले पुनः श्रेष्ठ र गुरुङलाई भेटेर छलफल गरेका छन्। घिसिङ निकट जितराम वाइबाका अनुसार मन्त्रीले अब दल दर्ता स्वयं गर्ने कि नगर्ने भन्ने अन्तिम निर्णय गर्न बाँकी छ। सुदन गुरुङले भने नयाँ दलमा समावेश गर्नुपर्ने आफ्ना 6 प्रतिनिधिको नाम पहिले बुझाइसकेका छन्। निर्वाचन आयोगले फागुन 21 गतेको प्रतिनिधि सभा चुनावका लागि कार्तिक 30 गतेभित्र दल दर्ताको प्रमाणपत्र लिनुपर्ने समयसीमा तोकिदिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परियारले निर्वाचन हार्ने या जित्ने भन्दा पनि समाजलाई नयाँ आशा र दृष्टिकोण दिने कुरा महत्त्वपूर्ण भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित आगामी प्रतिनिधि सभाको निर्वाचन चुनौती र अवसर विषयका राजनीतिक दलहरूसँग अन्तर्क्रिया कार्यक्रममा उनले निर्वाचन हार्ने र जित्ने भन्दा पनि समाजलाई नयाँ आशा र दृष्टिकोण दिने कुरा महत्त्वपूर्ण भएको भन्दै त्यसको लागि पनि यो निर्वाचनमा जानुपर्ने बताएका छन्। उनले भने निर्वाचन कसले जित्छ त्यो ठुलो कुरा होइन, त्यो निर्वाचनले कुन आशालाई स्थापित गर्छ र कुन नयाँ दृष्टिकोण ल्याउँछ त्यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले अबको निर्वाचनमा कसले जित्ने र कसले हार्ने भन्ने ठुलो कुरा होइन, समाजलाई नयाँ आशा कसले दिन्छ र हाम्रा सामाजिक मुद्दाहरूमा नयाँ दृष्टिकोण कसले दिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यस कारणले पनि यो निर्वाचनमा हामी जानुपर्छ उनले बताएका छन्। यस्तै उनले जानेर वा नजानेर, चाहेर वा नचाहेर जुन किसिमले संविधानलाई छेद विच्छेद बनाइएको छ, जुन किसिमले लोकतान्त्रिक पद्धतिलाई अप्ठ्यारो पारिएको छ, त्यसलाई ठाउँमा ल्याउनका लागि पनि निर्वाचनमा जानुपर्ने बताएका छन्। सरकारले नै निर्वाचन गर्न नचाहेको हो कि भन्ने महसुस भइरहेको भन्दै रासपा र व्यक्तिगत तर्फबाट सरकार आफै निर्वाचन विरोधी कुराहरू नगर्न आग्रह गरेका छन्। साथै उनले आफू लोकतन्त्रमा विश्वास गर्ने, लोकतन्त्रलाई संस्कृति बनाउनुपर्छ भन्ने व्यक्ति भएको भन्दै आफूले गर्ने हरेक कामहरू लोकतन्त्रभन्दा बाहिर नजाने बताएका छन्। त्यस्तै मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले अदालतको नियुक्ति विरुद्धमा फैसला गरी राजीनामा दिन तयार रहेको स्पष्ट पारेका छन्। जनकपुर धाममा मंगलबार आज पत्रकार सम्मेलन मार्फत मुख्यमन्त्री यादवले आफू विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले जे जे फैसला गरे पनि मान्न तयार रहेको बताएका छन्। मुख्यमन्त्री यादवले आफू नियुक्त गलत रहेको आदेश दिए आफू एकछिन पनि पदमा नबस्ने बताएका छन्। उनले मध्य प्रदेशको सबैभन्दा ठूलो दलको हैसियतले प्रदेश प्रमुखले संविधानमा उल्लेख भए बमोजिम मुख्यमन्त्री पदमा नियुक्त गरेको बताएका छन्। मुख्यमन्त्री यादवले प्रदेश प्रमुखले स्वास्थ्यमा समस्या आएका कारणले आफू स्वयंले नै आग्रह गरेर महोत्तरीको एक होटेलमा शपथ ग्रहण गरेको बताए। उनले संविधानभन्दा बाहिर रहेको र आफू र आफ्नो पार्टी नेकपा एमाले कहिले पनि कुनै काम नगरेको दावी गरेका छन्। प्रदेश प्रमुखलाई पदमुक्त गर्नुमा अहिलेको नयाँ सरकारले गरेको निर्णय मात्र रहेको र यसमा आफूलाई नजोड्न उनले आग्रह गरेका छन्। विभिन्न राजदूतहरूलाई पनि फिर्ता बोलाउने अहिलेको सरकारले गरेको निर्णय आफूलाई केही थाहा नभएको मुख्यमन्त्री यादवले बताए। पदभार ग्रहण गर्ने भन्ने सञ्चारकर्मीको जिज्ञासामा मुख्यमन्त्री यादवले जेनजी आन्दोलनमा मुख्यमन्त्री कार्यालय क्षति भएकाले सचिवालय मर्मत सम्भार गरी कार्यालय सुचारू गर्ने वातावरण बनाउन आफूले निर्देशन दिएको बताए। उनले कार्यालय व्यवस्थापन हुने बित्तिकै पदभार ग्रहण गरी नियमित कामकाज अगाडि बढाउने दावी गरेका छन्। उता सरकारले सोमबार कार्तिक 24 गते नेपाल प्रहरीको 33औं महानिरीक्षक आइजिपीमा अतिरिक्त महानिरीक्षक एआइजी दानबहादुर कार्कीलाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकबाट कार्कीलाई आइजिपीमा नियुक्त गरिएको छ। कार्की बिहिबार कार्तिक 27 गतेदेखि नेपाल प्रहरीको कमान्ड सम्हाल्नेछन्। हालको आइजिपी चन्द्रकुबेर खापुङ प्रहरीको 30 वर्षे सेवाहतको कारणले अवकाशमा जाने भएपछि सरकारले उनलाई पदमुक्तका लागि कार्कीलाई नियुक्त गरेको छ। नेपाल प्रहरीको इतिहासमा छोटो कार्यकाल पाउने आइजिपी मध्येका खापुङ बुधबार कार्तिक 26 गते रातिदेखि अवकाशमा जानेछन्। कार्कीसँगै आइजिपीको दौडमा एआइजी त्रेय राजन अधिकारी, डाक्टर मनोज केसी र सिद्धिविक्रम शाह थिए। तर एआइजी बढुवाको वरीयतामा एक नम्बरमा रहेका कार्कीले प्रहरी सर्वोच्च कमान्डर आइजिपी बन्ने अवसर पाए। गएको भदौ 29 गते आइजिपी बनेका खापुङ 2 महिनामै अवकाशमा जाँदैछन्। तर 2 महिना नेपाल प्रहरीको प्रमुखमा प्रमुख उनले सबैभन्दा सङ्कटकालीन अवस्थाको सामना गर्नु पर्यो। आइजिपी नियुक्त भएको पाँचौं दिनमै केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकार विरुद्ध उत्रिएको जेनजी समूहको प्रदर्शन अराजक बन्यो। सामाजिक सञ्जाल निष्क्रिय तथा भ्रष्टाचार विरुद्धको प्रदर्शनको क्रममा भदौ 23 गते प्रहरीले चलाएको गोली लागेर काठमाडौँमा 21 जना युवाहरूको मृत्यु भयो। प्रहरीको सोही बल प्रयोग विरुद्ध भदौ 24 गते देशभरि उत्रिएका प्रदर्शनकारीले समूहले प्रहरी र उनीहरूमाथि कार्यालयमाथि नै आक्रमण गर्यो। काठमाडौँमा 3 प्रहरी कर्मचारीहरूको हत्या गरियो। देशभरका अधिकांश प्रहरी कार्यालयमा आगजनी भयो। आगजनीबाट प्रहरीको करिब 400 भवन सवारी साधन खरानी बन्यो। 1000 भन्दा बढी हतियार लुटियो। प्रहरीको उक्त हतियार अझै फिर्ता नभएको जिकिर गरिएको छ। प्रदर्शन पश्चात प्रहरीकै दैनिक काम कारबाही प्रभावित बनेको छ।
विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका माग गर्दै नेकपा एमाले मुलुकभरि स्थानीय पालिकामा प्रदर्शन गरेको छ। मंगलबार एमालेको जनपरिचालन कार्यक्रम अन्तर्गत विभिन्न पालिकाहरूमा मोटरसाइकल र्यालीका साथै नारा जुलुससहित र्यालीको समेत आयोजना गरिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध एमाले देशैभरि जनपरिचालन गर्ने निर्णय गरे अनुसार वडा, पालिका, जिल्ला र राष्ट्रिय रूपमा जनप्रदर्शनका कार्यक्रमहरू सार्वजनिक गरेको थियो। यसै क्रममा एमाले काठमाडौँ महानगर कमिटिले काठमाडौँको बसन्तपुर क्षेत्रमा जनप्रदर्शन तथा सद्भाव र्याली निकालेको थियो। एमाले नेता आनन्द प्रसाद पोखरेलले प्रतिनिधि सभा विघटन विरुद्ध देशैभरि प्रदर्शन गरेको जानकारी दिए। आफूहरूको प्रदर्शनमा जागरण अभियानको रूपमा अगाडि बढाइएको उनले बताए। एमाले कार्तिक 29 गते जिल्ला स्तर र आगामी मङ्सिर 6 गते काठमाडौँमा जनप्रदर्शन गर्ने तयारी गरेको छ। नेपाली कांग्रेस केन्द्रीय सदस्य तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले पार्टीले आगामी आम निर्वाचन भन्दा अघि नै केन्द्रीय महाधिवेशन गर्नुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय कार्य समिति बैठकमा मंगलबार धारणा राख्दै विश्वकर्माले अधिवेशनलाई पार्टी जीवनमा नयाँ उत्साह र रूपान्तरण ल्याउने अवसरका रूपमा लिनुपर्ने बताएका छन्। महाधिवेशनको माध्यमबाट निर्वाचनको तयारी गरौं, अलमल गरेर समय बर्बाद नगरौं विश्वकर्माले भनेका छन्। बैठकमा लिखित धारणा राख्दै विश्वकर्माले पार्टीका सबै तहका अधिवेशनका तालिका तत्काल सार्वजनिक गर्न र त्यससँगै क्रियाशील सदस्यता नवीकरण तथा नयाँ वितरणलाई तीव्र गतिमा अगाडि बढाउन पनि सुझाव नेतृत्वलाई दिएका छन्। विश्वकर्माले अधिवेशन र निर्वाचन एकअर्काका परिपूरक प्रक्रिया भएको बताउँदै भने नियमित अधिवेशन पार्टीमा उत्साह, चाहना र रूपान्तरण ल्याउँछ भने आम निर्वाचनले आम जनताको आशा भर्छ र सिङ्गो मुलुकलाई सही दिशामा लैजान मद्दत पुर्याउँछ। महाधिवेशन र निर्वाचन तोकिएको समयमा हुन जरुरी रहेको उनले बताएका छन्। पार्टीलाई सहज र गतिशील बनाउन नियमित महाधिवेशनका लागि सहमति जुटाएर कार्यतालिका सार्वजनिक गर्न विश्वकर्माले आग्रह गरे। महाधिवेशनका लागि उपयुक्त मितिमा सहमति गरौं र तत्काल कार्यतालिका सार्वजनिक गरौं विश्वकर्माले भनेका छन्। महाधिवेशनको तालिकासँगै जारी बैठकबाट विधान संशोधन मस्यौदा समिति, क्रियाशील सदस्यता छानबिन समिति, निर्वाचन समिति, आर्थिक स्रोत व्यवस्थापन समिति पनि गठन गर्न माग गरेका छन्। विश्वकर्माले पार्टीले महाधिवेशनको तयारीसँगै आम निर्वाचनको तयारी पनि समानान्तर रूपमा अगाडि बढाउनु पर्ने बताउँदै निर्वाचन हुन्छ भने विश्वासका साथ पार्टीलाई सबै तहमा प्रभावकारी परिपत्र गर्नुपर्ने जोड दिएका छन्। उता जेनजेड आन्दोलनको क्रममा पोखरामा माइकिङ गर्दै विभिन्न व्यक्तिको घर तोडफोडको निम्ति अपिल गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका कार्यकर्ता विक्रम भन्ने अभिमन्यु पाण्डे पक्राउ परेका छन्। कास्की प्रहरीका अनुसार पृथ्वी चोकमा रहेको शहीद लखन थापाको शालिग फुटाउने सँगै व्यावसायिक बिन्दु थापाको घरमा आगजनी गर्ने सम्मको भूमिका उनी सक्रिय थिए। प्रहरीले मंगलबार बिहान उनलाई पक्राउ गरेको छ। पाण्डे पोखरा सञ्चालित सङ्घर्षशील सहकारीका अध्यक्ष थिए। आफै अध्यक्ष भएर संस्थाको रकम अपचलन गरेपछि उनी प्रहरीद्वारा यसअघि पक्राउ गरिएका व्यक्ति उक्त मुद्दामा पक्राउ परेपछि धरोटीमा ठुटेका थिए। उनी विरुद्ध आपराधिक उपद्रवको मुद्दा चलाउने प्रहरीले जनाएको जिकिर गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मध्य प्रदेशको प्रमुखमा सुरेन्द्र लाभ कर्णलाई निर्णय गरेका छन्। सरकारको सिफारिस अनुसार राष्ट्रपति पौडेलले कर्णलाई संविधानको धारा 163 को उपधारा 2 बमोजिम कर्ण मध्य प्रदेशको प्रदेश प्रमुखमा नियुक्त गरेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। लाभलाई राष्ट्रपति पौडेलले आज पद तथा गोपनीयताको शपथ समेत गराएका छन्। शपथ कार्यक्रममा उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थिति भएको थियो। कर्णलाई राजनीतिक विश्लेषक र मधेस मामिला जानकार मानिन्छ। उनले अर्थशास्त्रमा PhD गरेका छन्। उनी 2078 सालमा राष्ट्रिय योजना आयोगको सदस्य समेत भएका थिए। सरकारले सोमबार मध्य प्रदेशकी प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई पदमुक्त गरेको थियो। उता विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले मुलुकभरि स्थानीय पालिकामा प्रदर्शन गरेको छ। मंगलबार एमालेको जनपरिचालन कार्यक्रम अन्तर्गत विभिन्न पालिकाहरूमा मोटरसाइकल र्यालीका साथै नारा जुलुससहित र्यालीको समेत आयोजना गरिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध एमाले देशैभरि जनपरिचालन गर्ने निर्णय गरे अनुसार वडा, पालिका, जिल्ला र राष्ट्रिय रूपमा जनप्रदर्शनका कार्यक्रमहरू सार्वजनिक गरेको थियो। यसै क्रममा एमाले काठमाडौँ महानगर कमिटिले काठमाडौँको बसन्तपुर क्षेत्रमा जनप्रदर्शन तथा सद्भाव र्याली निकालेको थियो। एमाले नेता आनन्द प्रसाद पोखरेलले प्रतिनिधि सभा विघटन विरुद्ध देशभरि प्रदर्शन गरेको जानकारी दिई आफूहरूको प्रदर्शनलाई जागरण अभियानको रूपमा अगाडि बढाइने उनले दावी गरेका छन्। एमाले कार्तिक 29 गते जिल्ला स्तर र आगामी मङ्सिर 6 गते काठमाडौँमा जनप्रदर्शन गर्ने तयारी गरेको जिकिर गरिएको छ। नेकपा एमाले जेनजी आन्दोलनलाई तुहाउने र जेनजी आन्दोलन त्यत्तिकै भएको भाष्य निर्माण गर्ने प्रयास गरिरहेको छ। नेपालको राजनीति र प्रशासनिक इतिहासमा केही निर्णयहरू यस्तो स्तरमा हुन्छन् जसले केवल पदाधिकारीको होइन राष्ट्रकै चरित्र र निष्ठाको मापन गर्दछ। हालै प्रधानमन्त्री सुशीला कार्कीले नेपाल प्रहरीको महानिरीक्षक नियुक्त गर्दा प्रस्तुत गर्नुभएको निष्ठा र पारदर्शिताले यस्तै इतिहास निर्णयको उदाहरण दिएको छन्। अनेकन अड्कलबाजी, राजनीतिक हल्ला र मिडिया ट्रायलका बीच पनि उहाँले कानुनी आधार, ज्येष्ठता, कार्य सम्पादन, कार्यक्षमता र संगठनिक अनुशासनलाई प्रमुख मानक बनाउँदै निर्णय गर्नुभएको आज यो सम्पूर्ण राष्ट्रले महसुस गरेको छ। प्रधानमन्त्री कार्कीको नेतृत्व शैली र निर्णयमा देखिएको अडिग निष्ठा नेपाली शासन प्रणालीमा एक नयाँ सन्देश हो। निष्ठा पदमा होइन, सिद्धान्तमा हुनुपर्छ। प्रहरी नेतृत्व चयनको समयमा हेर्दा सत्तापक्ष, क्यान्डिडेट, विपक्ष र मिडिया सबै आफ्नो आफ्नो एजेन्डा अगाडि सारे, तर उहाँले कुनै राजनीतिक दबाव र व्यक्तिगत नाताकाटामा झुकेर होइन, वस्तुगत मापदण्डको आधारमा निर्णय लिनुभयो, जुन उहाँबाट कानुनत अपेक्षा गरिएको थियो। यस निर्णयले स्पष्ट सन्देश दिएको छ कि अब संस्थागत नेतृत्वमा आफ्ना भन्दा पनि योग्यको स्थान नै सुरक्षित हुन सक्छ। निष्ठाको यही उदाहरण प्रधानमन्त्रीले व्यक्तिगत इमेज मात्र होइन, सम्पूर्ण प्रणालीप्रतिको जनविश्वास पुनः स्थापित गर्ने ठोस आधार बन्न पुगेको छ। नेपाल प्रहरी केवल एक सुरक्षा निकायको होइन, यो राष्ट्रको आन्तरिक स्थायित्व र कानुनी शासनको मेरुदण्ड हो। यस्तो संस्थामा नेतृत्व चयन केवल पदपूर्तिको लागि मात्र होइन, संगठनको मनोबल, श्रृङ्खला र विश्वाससँग प्रत्यक्ष जोडिएको विषय हो। अब सम्पूर्ण नेतृत्वको दावी गरेर अगाडि सरेको नसरेको सबै जानकारी आउने बताइएको छ।